नमस्ते साथीहरू, टेक्निकल नलेज गाइड प्राविधिक ज्ञान निर्देशिका युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आजको टिप्स भन्ने रहेको साथीहरू, हामीले आईफोन मोबाइलबाट कसरी एप्पल आइडी क्रिएट गर्ने सुरु गरौँ साथीहरू। यसको लागि सबैभन्दा पहिला हामीले साथीहरू आइफोनको सेटिङमा जानुपर्ने हुन्छ। यहाँ मैले सेटिङमा क्लिक गरेँ। क्लिक गरिसके पछाडि साथीहरू, त्यस पछाडि साइन इन टु your आइफोनमा क्लिक गर्नुहोला। मैले यहाँ साइन इन टु your आइफोनमा क्लिक गरेँ। त्यस पछाडि यहाँ देखिरहनु भएको छ don't have an Apple ID or forget it, यसमा क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ क्लिक गरेँ। त्यस पछाडि यहाँ दुईवटा अप्सनहरू तपाईहरुले देखिरहनु भएको छ, create Apple ID, forget Apple ID। मैले यहाँ क्रिएट एप्पल आइडीमा क्लिक गर्छु। हामीले यहाँ न्यू एप्पल आइडी क्रिएट गर्न गइरहेका छौँ। त्यसैले साथीहरू, अब त्यस पछाडि साथीहरू यहाँ हामीले जन्ममिति, डेट अफ बर्थ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ मैले आफ्नो डेट अफ बर्थ सिलेक्ट गरेँ, तपाई पनि आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्नुहोस्। त्यस पछाडि नेक्स्टमा क्लिक गर्नुहोला साथीहरू। मैले यहाँ नेक्स्टमा क्लिक गरेँ साथीहरू, तपाईहरु देखिरहनु भएको छ। हामीले नेक्स्टमा क्लिक गरिसके पछाडि अब यहाँ नेममा गएर फर्स्ट नेम र लास्ट नेम छ। यसमा मैले यहाँ टाइप गरेँ फर्स्ट नेममा BISHNU, last नेममा RAUT, Raut. त्यस पछाडि साथीहरू फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। मैले यहाँ नेक्स्टमा क्लिक गरेँ साथीहरू। अब यहाँ तपाईको एप्पल आइडी क्रिएट गर्नुपर्नेछ साथीहरू। यहाँ तपाई देखिरहनु भएको छ use your current email address, get a free iCloud email address। यहाँ करेन्ट इमेल एड्रेस क्रिएट गर्न सकिनेछ। यहाँ हामीले नयाँ एप्पल आइडी बनाउन छ, त्यसैले get a free iCloud email एड्रेसमा मैले क्लिक गर्छु साथीहरू। Get a free iCloud email एड्रेसमा क्लिक गर्नुपर्नेछ, जो तपाईको एप्पल आइडी हुनेछ। यहाँ मैले एप्पल आइडी टाइप गरेँ साथीहरू, BISHNURAUT। त्यस पछाडि फेरि नेक्स्टमा क्लिक गर्नु पर्नेछ। मैले यहाँ नेक्स्टमा क्लिक गर्छु साथीहरू, तपाई पनि नेक्स्टमा क्लिक गर्नुहोला। त्यस पछाडि साथीहरू हामीले यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ मैले कन्टिन्यूमा क्लिक गरेँ। यहाँ तपाईले पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ साथीहरू, जुन तपाईको एप्पल आइडी को पासवर्ड हुनेछ। यसमा ध्यान राख्नु पर्नेछ, यहाँ कम्बिनेसन हुन चाहिन्छ साथीहरू, जस्तो कि capital letter, small letter, number, symbol, यी सारा चिज तपाईको पासवर्डमा हुन चाहिन्छ साथीहरू। पासवर्ड क्रिएट गरौँ। यहाँ मैले पासवर्ड क्रिएट गरेँ, त्यस पछाडि भेरिफाई पासवर्डमा टाइप गरेँ, त्यस पछाडि नेक्स्टमा क्लिक गर्छु साथीहरू। अब तपाईको यहाँ मोबाइल नम्बर भेरिफिकेसनको लागि टेक्स्ट मेसेज पठाइनेछ। अब भने साथीहरू टेक्स्ट मेसेज भेरिफिकेसन कोड यसरी आउनेछ। अब भेरिफिकेसन कोड इन्टर गर्नु पर्नेछ। मैले यहाँ भेरिफिकेसन कोड इन्टर गर्छु। त्यस पछाडि जो टर्म्स एन्ड कन्डिसन छ त्यसको टर्म्स एन्ड कन्डिसन्स एग्रीमा क्लिक गरेँ। टर्म्स एन्ड कन्डिसन एग्री भइसके पछाडि तपाईको एप्पल आइडी साइन इन हुनको लागि रेडी छ। यहाँ साइन इन हुँदैछ साथीहरू, केही बेर पर्खौँ। जब एप्पल आइडी साइन इन हुन्छ तब हाम्रो यस्तो स्क्रिन तपाईको सामान्य हुनेछ। अब तपाई के गर्नुपर्नेछ, तपाईको फोनको एप स्टोर खोल्नुहोस्। त्यस पछाडि यहाँ कोही पनि फ्री एप्लिकेसन चोइस गर्नुहोला, एप्लिकेसन इन्स्टल गर्नुहोला। यहाँ मैले यसलाई चोइस गरेँ। त्यस पछाडि मैले गेटमा क्लिक गरेँ। गेटमा क्लिक गरिसकेपछि साथीहरू यहाँ युज एक्जिस्टिङ एप्पल आइडी हामी प्रयोग गर्नेछौँ साथीहरू। यसलाई मैले क्लिक गरेँ, जो कि हामीले अहिले क्रिएट गरेको एप्पल आइडी छ, इन्टर गर्नुपर्नेछ। यहाँ एप्पल आइडी पासवर्ड टाइप गर्छु, BISHNURAUT@icloud.com। त्यस पछाडि पासवर्ड टाइप गर्छु। त्यस पछाडि ओकेमा क्लिक गर्छु साथीहरू। ओकेमा क्लिक गरिसके पछाडि साथीहरू तपाईको सामान्य एक रिभ्यूको अप्सन आउनेछ। यो रिभ्यूमा तपाईले क्लिक गर्नुपर्नेछ साथीहरू। मैले यहाँ रिभ्यूमा क्लिक गर्छु। रिभ्यूमा क्लिक गरिसके पछाडि साथीहरू तपाईको पर्सनल इन्फर्मेसन टाइप गर्नुपर्ने हुन्छ, इन्टर गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ लोड हुँदैछ साथीहरू।
यो स्क्रिन तपाईको सामान्य आउनेछ। यहाँ एग्री टु टर्म एन्ड कन्डिसनमा क्लिक गरे र नेक्स्ट गरे। त्यस पछाडि तपाईले यहाँ टाइटल सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। मैले एमआर मिस्टर सिलेक्ट गरेँ। त्यस पछाडि नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसके पछाडि क्रेडिट कार्ड डिटेल्स तपाईको नन गर्नुपर्नेछ। तपाईको बिलिङ एड्रेस हाल्नुपर्नेछ साथीहरू। मैले जस्ट यहाँ CHHAPDANDATURCHHIM KHOTANG SAGARMATHA। स्टेटमा साथीहरू मैले इस्टर्न डेभलपमेन्ट रेजियन सेलेक्ट गरेँ साथीहरू, जो तपाईको विकास क्षेत्र हुनेछ। त्यस पछाडि तपाईले यहाँ पोस्टल कोड इन्टर गर्न पर्नेछ। पोस्टल कोड इन्टर गरिसके पछाडि कन्ट्री कोड, त्यस पछाडि मोबाइल नम्बर टाइप गर्नुहोस् साथीहरू। त्यस पछाडि डन गरेर नेक्स्ट गर्नुहोस् साथीहरू। मैले यहाँ डन गरेर नेक्स्ट गरेँ। त्यस पछाडि यहाँ हेर्नुहोला साथीहरू, तपाईको एप्पल आइडी पुरा कम्प्लिट भएको छ। तपाई यो युज गरेर फ्री एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। हस् त साथीहरू, लाइक, सेयर, कमेन्ट र subscribe to our YouTube channel Technical Knowledge Guide प्राविधिक ज्ञान निर्देशिका free online training, Technical Knowledge Guide प्राविधिक ज्ञान निर्देशिका युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हस् त साथीहरू, धन्यवाद।